हुम्लामा चिनिया सुरक्षाकर्मीको दादागिरी, नेपाली भूभागभित्रै देखिन थाले चिनिया सुरक्षाकर्मी। हिमालको छायामा ओझेल परेको लिमी लाप्चा यस्तो भूभाग हो। यो हुम्लाको उत्तरको अन्तिम सिरानमा पर्छ, जहाँ नेपाली नागरिकले आफ्नो भूमि ठान्ने यो क्षेत्रमा पछिल्ला दिनहरूमा फेरि विवादको भुमरीमा तानिएको छ। स्थानीयको भनाइमा अब त्यहाँका पाखा, भिर र तिब्बती पथहरूमा पनि चिनिया सुरक्षाकर्मीहरूको हिँडाइ देखिन थालेको छ र उनीहरूको आवाजले नेपाली तीर्थयात्रीको शान्त मनलाई अशान्त पारिदिएको छ। नामखा गाउँपालिका 6 मा पर्ने यो लिमी लाप्चा नेपाली भूभागमै पर्छ भन्नेमा स्थानीयहरू ढुक्क छन्। तर पछिल्ला महिनाहरूमा चिनिया सुरक्षाकर्मीहरू त्यहाँ पुगेर निषेधित क्षेत्र भन्दै माइकिङ गर्दै आवत जावतमा रोक लगाइरहेका छन्। त्यसले स्थानीयको मनमा डर मात्र होइन, अपमानको अनुभूति पनि भरिएको छ। सिमकोटका अविनाश लामा भन्छन्, हामी आफ्नै भूमिमा थियौँ, न त सीमा काटेका थियौँ, न त कसैको अनुमति मागेका थियौँ, तर हाम्रै कानमा विदेशी भाषाको माइक गुन्जियो, फिर्ता जाओ, त्यो क्षणले हृदय चिस्यायो। यो घटना असोज 11 गतिको हो। सिमकोटबाट चारवटा बोलेरो गाडीमा करिब 2 दर्जन नेपाली तीर्थयात्री कैलाश मानसरोवरको दूरदर्शनका लागि निस्किएका थिए। उनीहरू लिमी लाप्चा नजिक पुगेपछि सादा पोसाकका चिनिया सुरक्षाकर्मीले रोके। माइकिङ गर्दै तीर्थयात्रीहरूलाई अगाडि बढ्न दिएनन्। यात्रामा सहभागी राजु रावतले बताए, हामीले त भगवानको दर्शन गर्न मात्र गएका हौँ, तर ती सैनिकहरूले त्यस्तो हेराइले हेरे, हामी अपराधी हौँ। लिमी लाप्चा नेपाली भूभागमै पर्छ भन्ने प्रमाण स्थानीयको इतिहास र परम्परामा निहित छ। वर्षौंदेखि यहाँका मानिसहरूले त्यहीँबाट कैलाश र मानसरोवरको दर्शन गर्दै आएका छन्। त्यहाँबाट देखिने कैलाशको हिममाथि सूर्यको पहिलो किरण परेपछि तीर्थयात्रीहरू नतमस्तक हुन्छन्, तर अहिले त्यहीँ पुग्न पनि डराउने अवस्था आएको छ। लिमीका बुढापाकाहरू भन्छन्, हाम्रो आस्था नै अब अर्को देशको मर्जीमा बाँधिन लागेको छ। नामखा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाले यो विषयमा चिन्ता व्यक्त गर्दै सरकारलाई पहल गर्न आग्रह गरेका छन्। उनले स्पष्ट शब्दमा भनेका छन्, यो कुनै सामान्य विवाद होइन, यो भू सार्वभौमिकताको सवाल हो। गृह र परराष्ट्र मन्त्रालयले तत्काल कूटनीतिक पहल गर्न जरुरी छ। तर स्थानीय प्रशासन पनि स्पष्ट छैन। हुम्लाका प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मी भन्छन्, यो खुला क्षेत्र हो, परम्परागत रूपमा नेपालीहरू त्यहाँबाट कैलाश मानसरोवरको दर्शन गर्दै आएका छन्। अहिले चिनिया सुरक्षाकर्मीहरूले रोक्न खोजेपछि मात्रै विवाद बढेको हो। उनले थपे, हामीले गृह मन्त्रालयलाई जानकारी गराइसकेका छौँ, सन्धि सम्झौता अनुसार सीमा स्पष्ट गर्नुपर्ने देखिन्छ। सिडिओ रेग्मीका अनुसार भारतका आध्यात्मिक गुरु सद्गुरु जग्गी वासुदेव पनि केही समय अगाडि सो क्षेत्रमा पुगेका थिए। त्यसपछि त्यहाँ चहलपहल बढ्दा चिनिया सुरक्षाकर्मीहरूको गतिविधि पनि तीव्र भएको हुन सक्छ। रेग्मीले भनेका छन्, त्यो क्षेत्र मानव बसोबासविहीन हो, सीमा स्तम्भहरू टाढा टाढा छन्, त्यहाँ नजिकै चिनिया क्याम्प पनि छ। त्यसले देखाउँछ कि त्यहाँका प्रत्येक हावामा अब निगरानीको सास मिसिएको छ। लिमी लाप्चाको भूगोल कठिन छ। सिमकोटबाट लगभग 80 किलोमिटर उत्तरतिरको यो ठाउँमा पुग्न घन्टौंको गाडी यात्रा र त्यसपछि पैदल यात्रा गर्नुपर्छ। यहाँ न बस्ती बाक्लो छ, न त सिमानाको झन्डा प्रष्ट देखिन्छ। यही अस्पष्टताले विवादलाई बढाइरहेको छ। सीमारेखा कहिलेकाहीँ हिमनदीको पग्लनसँगै हराउँछ, कहिलेकाहीँ हिउँले ढाक्छ, तर देशको नक्सा हिउँले ढाक्न मिल्दैन। त्यसैले स्थानीयहरू अब प्रश्न उठाउँदैछन्, हाम्रो देशले हामीलाई किन चिन्न सकेन? यो पहिलो पटक होइन जब चीनले यस क्षेत्रमा आफ्नो प्रभाव देखाएको हो। विगतमा पनि हुम्ला र लिमीको सीमा क्षेत्रमा चिनिया पक्षले बार लगाउने, सडक तान्ने वा नेपाली चरणमा गस्ती गर्ने समाचारहरू सार्वजनिक भएका थिए। तर त्यसबेला सरकारको प्रतिक्रिया प्राय अनुसन्धान गर्दैछौँमा सीमित रह्यो। यसपालि पनि कथा त्यस्तै देखिन्छ। स्थानीयले चिनिया सुरक्षाकर्मीको उपस्थिति देखेको बताउँछन्। प्रशासनले स्वीकार्छ, तर ठोस कदम भने अझै अस्पष्ट छ। लिमीका पुराना बुढा हेरमान बुढाले भने, हामी बच्चा हुँदा यहीँबाट कैलाश देख्थ्यौँ, हाम्रा बुवा त्यहाँबाट पूजाका ढुङ्गा राख्नुहुन्थ्यो। अहिले हामी त्यही ढुङ्गा हेर्न जान पनि डराउन थाल्यौँ। यो हाम्रो भूमि हो, तर हाम्रो पाइलाले पनि अनुमति माग्नु परेको छ। नेपाल र चीनबीचको सीमाको इतिहास पनि रोचक र जटिल छ। सन् 1960मा दुई देशबीच पहिलो समझदारी भयो। त्यसपछि 1961मा औपचारिक सीमा सन्धि र 1963मा सीमा प्रोटोकलमा हस्ताक्षर सम्पन्न भयो। त्यसबेला केही भूभागको लेनदेन पनि भयो। चीनले केही क्षेत्र नेपाललाई दियो र नेपालले केही भूभाग चीनतर्फ सरेको स्वीकार गर्यो। त्यही प्रक्रिया अनुसार हुम्ला, तिब्बत र पुराङ नजिकका कतिपय ठाउँहरूमा सानो सानो परिवर्तन भयो। तर ती सन्धिहरू बनाउँदा न त आधुनिक GPS प्रविधि थियो, न त उपग्रह नक्सा।
सीमारेखा खिच्ने कार्यमा कहिलेकाहीँ प्राकृतिक आकृतिहरू जस्तै नदी, पहाड र खोचहरूको आधार लिइन्थ्यो। वर्षौंपछि ती भूभाग आकृति बदलिँदा सीमाको रेखा पनि बदलिन थाल्यो। आज लिमी लाप्चाको विवाद त्यही अस्पष्ट सीमाङ्कनको परिणाम हो। सिडिओ रेग्मीले भनेका छन्, त्यो क्षेत्र निषेधित पनि हो किनभने नजिकै चिनिया सैनिक क्याम्प छ, तर हामीले संयुक्त गस्ती सुरु गर्न सशस्त्र प्रहरी मार्फत पहल गरेका छौँ। चिनिया पक्षबाट पनि सकारात्मक सन्देश आएको छ, तर सकारात्मक सङ्केतले कति हदसम्म नेपालको अधिकार सुरक्षित गर्छ त्यो अझै प्रश्नको विषय छ। लिमी लाप्चाको वातावरण अहिले तनावपूर्ण त छैन, तर शङ्काको बादल भने बाक्लिँदैछ। स्थानीय तीर्थयात्रीहरू अब पनि कैलाश मानसरोवरको दर्शन गर्न चाहन्छन्, तर उनीहरू भन्छन् अब पहिला सोध्नुपर्छ हाम्रो भूमिमा जाने अनुमति मिल्छ कि मिल्दैन। यस्तो अवस्था कुनै सार्वभौम देशका नागरिकका लागि अपमानजनक हो। नेपालको परराष्ट्र सम्बन्ध सधैँ सावधानीपूर्वक सन्तुलनमा चलाइन्छ। एकातिर भारत, अर्कोतिर चीन। तर हुम्लाको जस्तो सिमानामा सानो चुकले पनि ठूलो राजनीतिक तरङ्ग ल्याउन सक्छ। त्यहाँको सानो गल्तीले नक्साको सम्मानमा ठेस हाल्न सक्छ। त्यसैले अहिलेको परिस्थिति केवल प्रशासनिक वा धार्मिक मुद्दा होइन, यो राष्ट्रिय गौरवको प्रश्न हो। विगत केही वर्ष यता चीनले आफ्नो सीमा क्षेत्रमा कडाई बढाइरहेको छ। तिब्बत प्रशासनले विदेशी प्रवेश नियन्त्रणमा राखेको छ र धार्मिक स्थलहरूमा निगरानी तीव्र बनाएको छ। लिमी लाप्चा क्षेत्र त्यसैको छेउमा पर्छ। त्यहाँबाट कैलाश मानसरोवर केही किलोमिटर टाढा मात्र छन्। यही नजिकका कारणले गर्दा चिनिया सुरक्षाकर्मीले त्यस क्षेत्रमा निषेधित भन्दै प्रवेश रोक्ने अभ्यास बढाएका हुन्। तर स्थानीयको दृष्टिमा त्यो सीमा होइन, परम्पराको मार्ग हो। त्यही बाटोबाट उनका पुर्खाहरूले आफ्नो आस्था प्रदर्शन गरेका छन् र अहिले पनि उनीहरूलाई त्यही बाटोबाट भगवानको दर्शन गर्ने मन छ। उनीहरूका लागि त्यो धर्मको प्रश्न हो, न कि राजनीतिक। तर धर्म र राजनीति बीचमा अब तारको जस्तो सिमाना तानिएको छ। हिमालको काखमा हिउँ पग्लँदा नदी बग्छ, तर सीमाको विवाद बढ्छ। लिमीका गाउँहरूमा अहिले यो विषयले धेरै चर्चा पाएको छ। गाउँका शिक्षक, व्यापारी, किसान सबैले एउटै कुरा गर्छन्, सरकारले हामीलाई बचाओस्। उनीहरू चाहन्छन् सरकारले प्रष्ट रूपमा सीमारेखा निर्धारण गरोस्, सशस्त्र प्रहरीको स्थायी चौकी स्थापना गरोस् र तीर्थयात्रीहरूको स्वतन्त्र यात्रालाई सुनिश्चित गरोस्। त्यहाँका कतिपयले भने आफ्नो आवाज काठमाडौँसम्म पुग्दैन भन्ने पीडा पोख्छन्। हाम्रो कुरा अखबारमा त आउँछ, तर त्यसपछि केही हुँदैन, त्यो पीडा हामी मात्र बुझ्छौँ, एक स्थानीयले भने। हुम्लाको भूगोल, भौतिक पहुँच र प्रशासनिक दूरीको कारण केन्द्रसम्म आवाज पुग्न ढिलो हुन्छ, तर देशको सीमा जताततै समान हुन्छ, चाहे त्यो तराईको सिमाना होस् वा हिमालको। तर विडम्बना, जहाँ झन्डा फहराउन सबैभन्दा गाह्रो छ त्यही ठाउँमा सीमा सबैभन्दा असुरक्षित देखिन्छ। यतिबेला सिमकोटमा बसेका अधिकारीहरू र स्थानीय प्रशासनले गृह मन्त्रालयलाई जानकारी पठाइसकेका छन्। परराष्ट्र मन्त्रालयले पनि घटनाबारे प्रारम्भिक जानकारी लिएको बताएको छ। तर कूटनीतिक पहल कहिल्यै चाँडो हुँदैन। त्यहाँ हरेक निर्णय सावधानीपूर्वक मापन गरेर गरिन्छ, तर सीमामा समयको मापन हिउँ पग्लने गति अनुसार चल्दैन। लिमी लाप्चाको विवाद समाधान गर्न अब पुराना सन्धि सम्झौताका नक्सा र आधुनिक भूनक्सा दुवैलाई एउटै टेबलमा राख्नु पर्नेछ, किनभने भूगोल बदलिँदै गएको छ, तर कागजमा लेखिएका रेखाहरू पुराना छन्। त्यो पुनः पुष्टि गर्न नेपालले आफ्नो प्राविधिक टोली पठाउनुपर्छ। लिमी लाप्चाको सन्दर्भले नेपाललाई फेरि सम्झाएको छ, सार्वभौमिकता केवल कागजमा होइन, उपस्थितिमा निर्भर हुन्छ। जहाँ नागरिकले सहज हिडडुल गर्न सक्दैनन् त्यहाँ सीमाको अर्थ हराउन थाल्छ। चिनिया सुरक्षाकर्मीहरूको आवाज अहिले लिमीका पाखामा गुन्जिरहेको छ, तर त्यसको प्रतिध्वनि सिङ्गो देशले सुन्नुपर्ने बेला आएको छ। दर्शकवृन्द, चिनिया सुरक्षाकर्मीहरूको विषयमा तपाईँको मनमा कस्तो धारणा आएको छ? के नेपालले पनि आफ्नो सशस्त्र प्रहरी बल सीमा क्षेत्रमा खटाउनु पर्ने देखिन्छ? तपाईँको आफ्नो मत तलको कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। दर्शकवृन्द, अर्को भिडियोको साथ हामी फेरि पनि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।